Hello, what's up beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। र एज you can C साथीहरू, थम्बनेलमा पनि देखिसक्नु भयो होला, म आज गर्न जाँदैछु तपाईँको price hunt RS motorcycle supplies and recondition house. यो चाहिँ अब बानेश्वर चोकमा रहेको छ। हल्का मोटर ब्लग गर्दा गर्दै तपाईँहरूलाई लोकेसन देखाइदिउँ भनेर है। यो चाहिँ पुरानो बानेश्वर चोक नै भइहाल्यो, तर हामी चाहिँ ब्याक फर्किनुपर्छ। अब लोकेसन देखाउनलाई त अब एक्चुअल लोकेसन पनि देखाइदिनु पऱ्यो नि साथीहरू होइन। यो अब पुरानो बानेश्वर चोक नै भइहाल्यो। यताबाट सिधा हामी गएपछि लेफ्ट साइडमा तपाईँको ग्लोबल कलेज छ। ग्लोबल कलेजको ठ्याक्कै पारिपट्टि हाम्रो RS motorcycle suppliers recondition house छ साथीहरू है। यहाँ चाहिँ अब वाइल्ड भेराइटी छ बाइकहरू, तपाईँको डट बाइकदेखि लिएर एक्सपल्सदेखि लिएर एभिएटरदेखि लिएर हरेक चिज भनौँ न second hand bikes and scooty यहाँ अभाइलेबल छ साथीहरू है। र प्राइस पनि गरौँ। र हिजोको दिनमा धेरैजना आइदिनु भएको रहेछ है। त्यो कुरामा चाहिँ म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने अत्यधिक मात्रामा यहाँ आएर तपाईँहरूले पर्चेस गरिदिनु भएको थियो है। यो चाहिँ तपाईँको ग्लोबल कलेज नै भइहाल्यो भनेपछि तपाईँको आरएस मोटरसाइकल चाहिँ यही नै छ। देखिरहेको छु मैले, केटिएम डुक छ, तपाईँको एक्सपल्स छ, अनि तपाईँको अरू भन्नुपर्दाखेरि एक्सटिजरहरू पनि छ है। अब प्राइस पनि सुरु गरौँ साथीहरू। त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने, if you want then you can subscribe me and if you want then you can follow me in Nepal Hunt भनेर फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ र प्लस तपाईँले इन्स्टाग्राम टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ है साथीहरू। के कस्तो रहेछ प्राइस बुझौँ, त्योभन्दा अगाडि सर पहिला बाइक हेरौँ अनि त्यसपछि प्राइस हामी सुरु गरौँ है त साथीहरू।
Everybody in the world blind? Please, Lord, give me a sign, a sign.
I wanna be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get in my way and to be put down. It ain't your place, all this my town. If I want that shit, then I'll get it right now. I'm losing it, the noose it fits, some losing shit, a stupid myth. You choose to live or choose to dip, you choose to fight or lose your grip and lose a gift. Oh.
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a
yes guys, अब हामी प्राइस सुरु गर्छौँ र साइडमा हाम्रो अनिल ब्रदर पनि हुनुहुन्छ है। हिजोको दिनमा धेरैजना आइदिनु भएको रहेछ। जस भ्युअर्स चोइस भन्ने कुराहरू पनि हुन्छ नि त होइन, कस्टमर सेटिस्फ्याक्सन भन्ने कुराहरू धेरैजना आइदिनु भएको रहेछ, धेरैजनाले पर्चेस गर्नुभएको रहेछ। अब हामी आरएस मोटरसाइकल सप्लाइज रिकन्डिसनको हाउस तर्फबाट केही नबोलिकन सिधै प्राइस सुरु गर्छौँ है त अनिल ब्रदर।
हो सही हो, एकदम दामी।
ल आज यो एक्सपल्सबाट सुरु गरौँ ल, 137को चिपेस्ट प्राइसमा दिनु पऱ्यो है नेपाल हन्टको भ्युअर्सहरूलाई
यो एक सौ त्यो त एकदम 100% हुन्छ नि, दिने गरेकै छ अहिलेसम्म होइन।
है। त्यही त है, धेरैजना आइ पनि दिनुभएको रहेछ है।
हो हो
कस्तो छ त कस्टमर सेटिस्फ्याक्सन भन्नु न, अब पछि राम्रो नराम्रो पक्षहरू केही छ त?
एकदम एकदम राम्रो छ यार, एकदम होइन। अहिलेसम्म त अब राम्रै छ, सबैले राम्रै भन्नुभएको छ होइन।
हजुर
अब यस्तो त्यस्तो कम्प्लेनहरू अहिलेसम्म आएको छैन।
हजुर
अब हामीले पनि अब कम्प्लेन हुने गरी काम पनि गरेको छैन क्या, फेरि कुरा त्यही हो क्या।
गरेको मेन कुरा त्यो हो नि त है। म फेरि पनि भन्छु साथीहरू, स्क्रिनमा नम्बर छ, तपाईँको ग्लोबल कलेजको ठ्याक्कै पारी छ हाम्रो आरएस मोटरसाइकल रिकन्डिसन है। आएर यता चेक गर्नुहोस्, भिजिट गर्नुहोस्, आएर अब आफ्नो चिने जानेको मिस्त्रीहरू अथवा साथीभाइ लिएर आएर पनि गर्दा हुन्छ होइन। 137को लटको सुरु गरौँ त हामी ब्रदर।
सुरु गरिदिउँ ब्रदर। ल यो 137 लटको 2022 मोडलको होइन,
हजुर
यो हिरोको एक्सपल्स फोबीवाला हो यो चाहिँ होइन।
हजुर,
यसको प्राइस चाहिँ अहिले हामीले राखेको छ 3,30,000 छ ब्रदर यो।
3,30,000 हाम्रो यो सिङ्गल ह्यान्ड हो।
हजुर यो सिङ्गल ह्यान्ड हो, एकदम फ्रेस कन्डिसनमा छ है। बाइक चाहिँ एकदम दामी छ क्या ल, एकदम भने जस्तै छ, आएर हेर्न सक्नुहुन्छ हजुरहरूले।
ओके
ल
ओके, त्यसपछि यो डुक दिँदैछु म 142को नयाँ देखेँ मैले।
यो 142 यो 2022 मोडलको डुक 200 होइन, यो चाहिँ BS6 model हो।
हजुर ओके,
यसको चाहिँ यो पनि सिङ्गल ह्यान्डै बाइक हो। यसको अब रेट रहेछ, हामीले राखेको रेट भनेको चाहिँ 4,60,000।
4,60,000।
हजुर हेलमेट एउटा त त्यो भन्नै पर्दैन, दिने धेरै पठाउने गरेछ सबैलाई।
अनि हेलमेट एउटा चाहिँ दिनुहुन्छ होला नि, पर्दै पर्दैन है, दिनुहुन्छ है। ओके, त्यसपछि यो डट भेरिएन्ट टाइपकोमा रहेछ, डुअल पर्पजमा।
यो डट भेरिएन्ट टाइपमा एकदम दामी कन्डिसनको बाइक छ यो पनि होइन। यो चाहिँ अब 2022 मोडलकै हो यो पनि होइन।
ओके, एक्सटेर भन्छ यसलाई होइन, यामाको।
यो अब यसको एक्सप्रेस यामाहाको 150 सिसीको हो होइन।
हजुर, 101 पिस लट।
यो पनि अब चलाउनलाई एकदम कम्फर्टेबल, हेर्नु एकदम मजाको, एक्सआरभन्दा राम्रो छ यसको।
ओके
अब पर्फर्मेन्स वाइज हिसाब गर्ने हो भने चाहिँ एक्सआरभन्दा धेरै राम्रो छ।
हजुर, ओके,
यसको रेट राखेको छ हामीले 3,75,000 छ। यो पनि सिङ्गल ह्यान्डै बाइक हो, यो पनि एकदम फ्रेस कन्डिसनमा छ यो पनि बाइक, धेरै कुदे पनि छैन, यो 13-14 हजारभन्दा बढी कुदेको छैन यो बाइक।
सिङ्गल ह्यान्ड हो, धेरै कुद्या पनि छैन होला त्यसमा है। ल साथीहरू, भ्यालु फर मनी हुनसक्छ है, यदि केही एक्सटिजर खोज्दै हुनुहुन्छ भने। 138को रहेछ अर्को एक्सपल्स,
अर्को एक्सपल्स यो पनि अब त्यसकै अब त्यही हो होइन, सेम 2022 मोडलकै हो, सिङ्गल ह्यान्डै हो, फोबी नै हो, एफआईवाला हो होइन।
फोबी नै है यो पनि।
अब यसको रेट पनि अब सेम हो रेट हो, अब 3,30,000 पर्छ यसको पनि।
ओके,
अब त्यसमा अलिकति अब मिलाउने रेट हाम्रो कस्टमर यहाँ आएपछि मिलाउने रेट त्यो हाम्रो छँदैछ होइन, हामी मिलाएरै पठाइदिने हो।
3,30,000 भनेपछि हजुर
अहिले हामीले पसलमा राखेको रेट भनेको चाहिँ त्यो रेट हो क्या खास।
ओके। ल साथीहरू, नेगोसिएबल हुन्छ भन्नुभएको छ, आउँदा हुन्छ। यो सुजुकीको बगमा नि 108 लटको रहेछ।
यो सुजुकीको बगम्यान छ 108 लट 2019 मोडलको हो यो पनि होइन, 125 सिसीको।
हजुर,
अब यसको चाहिँ हामीले रेट राखेको छ 1,35,000।
अब त्यसमा पनि रेट अलिकति मिलिहाल्छ होइन।
1,35,000। हजुर।
1,35,000 छ यसको रेट।
प्लस यहाँ एउटा फ्रेस ड्युक पनि लिएर आउनु भएको रहेछ हाम्रो सलभ दाइले। कस्तो के छ त यो 133को रहेछ।
यो 133 लटको 2021 मोडलको होइन।
हजुर।
अब यसको प्राइस चाहिँ दाइले यसको प्राइस राख्नुभएको छ 4,40,000, ओन्ली 4,40,000। बाइक एकदम सुपर फ्रेस कन्डिसनमा छ।
ल साथीहरू इन्जिनको साउन्ड सुन्नु सक्नुहुन्छ। यो भर्खर आयो यो।
यो भर्खर अहिले ल्याउँदै हुन्छ, हेलमेट सेलमेट लगाएर भर्खर आइपुग्नु, पसलभित्र छिराए पनि छैन।
ओके ओके। ल त्यसपछि अब हामी यता जाउँ तपाईँको यो रेजरारपट्टि।
यो जेडआर यामाको 2021 मोडलको सिङ्गल ह्यान्ड जेडआर छ होइन।
हजुर।
यो कति 18,000 कुडेको छ। बाइक एकदम स्कुटर एकदम फ्रेस कन्डिसनमा छ। अब यसलाई हामीले प्राइस राखेको छ 1,75,000। अब यो मिल्ने प्राइस हो सबै होइन, 1,75,000 छ, आएर हेर्न सक्नुहुन्छ यो पनि।
ओके ओके। अनि 29को देखेँ मैले
अर्को यो पनि 2021 मोडलकै हो होइन। यो चाहिँ 21को लास्टको हो, यो चाहिँ 21को फर्स्टको पऱ्यो। यो यसको रेट रहेछ हामीले 1,85,000 छ ब्रदर यसको। यो पनि सिङ्गल ह्यान्डै स्कुटर हो, यो 17,000 गुडेछ।
1,50,000 सिङ्गल ह्यान्ड हो। ओके
यो पनि एकदम राम्रो कन्डिसनमा छ।
ओके। त्यसपछि भेस्पा रहेछ, भेस्पा होला 131को
भेस्पा भिएक्सएल हो यो 2021 मोडलकै हो है। यो पनि सिङ्गल ह्यान्ड स्कुटर हो, सबै ठिक छ। अब आउटलुकदेखि लिएर इन्जिन टायर सायर सबै राम्रो कन्डिसनमा छ। यसको प्राइस रहेछ हामीले 1,90,000 रहेछ ब्रदर।
1,90,000।
हजुर,
ल 1,90,000 पनि 131को आउने भयो है। त्यसपछि अब हामी यहाँभित्र जान्छौँ। यो तपाईँको एफजेड पनि हाम्रै नै हो, 90 लटको।
यो एफजेड पनि हाम्रो हो।
ओके।
ल एफजेड अब अलि सस्तो रेटमा होइन, एफजेड V2 चढ्न चाहनेहरूको लागि चाहिँ अब यो एफजेड पनि राम्रो छ कन्डिसन।
हजुर
यसको 1,45,000 छ होइन।
हजुर।
अब समग्रमा सबै कुरा राम्रै छ, आउटलुकदेखि लिएर टायर सायर सब समग्रमा सबै राम्रै छ अब कन्डिसन यसको है। यसको रेट राखेको छ हामीले 1,45,000।
1,35,000। त्यसपछि यो हटकेकदेखि मैले 81 लटको ल हिरोको।
यो चाहिँ एकदम अब माइलेज किङ होइन।
हजुर
अब पठाउदेखि लिएर अब डेलिभरीको कामहरू गर्नुहुन्छ, अब रेगुलर युजको लागि अब लामो अब दिनभरि हजुरले काम गर्नुहुन्छ नि, त्यस्तोको लागि चाहिँ एकदम दामी कन्डिसनमा। ल यसको माइलेज भनेको 50-55 माइलेज मजाले दिन्छ यसले। 2017 मोडलको हो, एकजना अब बुढो मान्छेले चढेको हो, यो सिङ्गल ह्यान्डै हो होइन।
हजुर।
यो बाइक एकदम दामी कन्डिसनमा छ। अब यसको रेट हामीले राखेको छ 1,05,000 छ यसको रेट।
भनेपछि 80 लटको 1000 1,81,000 लटको 1,05,000मा स्प्लेन्डर प्रोमा है।
हजुर, यो स्प्लेन्डर प्रो, हिरोको स्प्लेन्डर प्रो हो यो चाहिँ।
ओके। त्यसपछि यो एप्रिल नि ब्रदर, यो 92 लटको
यो अप्रिला 92को 2017 मोडलको अप्रिला हो होइन। यसको हामीले रेट राखेको छ 1,15,000 छ ब्रदर।
1,15,000। कति मोडल गरे?
यो 2017 मोडलको हो।
17 मोडलको।
हजुर,
ओके। त्यसपछि यहाँ सस्तो सस्तो खालको पनि छ जस्तो कि 104 लटको। यो चाहिँ तपाईँको के बुक भइसक्यो हो?
त्यो बुकिङ भइसक्यो।
ओके। त्यसपछि 56को रहेछ यहाँ हामीसँग।
यो 56को डिओ छ। अब सस्तोमा डिओ, अब सस्तोमा राम्रो कन्डिसनको डिओ छ होइन, 56 लटको डिओ।
हजुर।
अब हजुरलाई यो एकदम फाइनल आउने रेट भनेको चाहिँ 75,000सम्म हामीले दिएर पठाइदियो यसलाई।
75मा फिक्स प्राइस हुन्छ कि?
फिक्सै प्राइस हो यो डिओमा। अब त्यस्तो धेरै घटाउने चाहिँ हुँदैन होइन, अब त्यस्तो धेरै घटाउनु त मिल्दैन, आउनु भने 1-2 हजार चाहिँ अब तलमाथि गर्न सकिन्छ है।
हजुर। प्लस एउटा हेलमेट पनि हुन्छ अरे है।
यसमा चाहिँ प्लस एउटा हेलमेट पनि दिन सकिन्छ।
ल साथीहरू आएर यता ढुवानी गर्न मन छ होइन, सिक्न मन छ भने पनि यो पनि बेस्ट हुनसक्छ। त्यसपछि यो होन्डाको यो हटकेक देखेँ मैले आज फेरि अर्को ल 35 लटको यो मिलाएर दिनु पऱ्यो ल।
यो पनि सस्तो 35 लटको होन्डा साइन एकदम बवाल कन्डिसनमा छ यो पनि है।
ओके।
दामी छ, यो इन्जिनहरू भर्खर बनाएर राखेको हो।
हजुर।
अब यसमा एउटा हामीले गर्नुपर्ने कुरा के छ भने एउटा हामीले ब्याट्री हाल्नुपर्ने छ यसमा।
ओके
लिने मान्छेलाई यो ब्याट्री हालेर हामी पठाइदिने हो कि।
ओके।
यो प्राइस हामीले राखेको छ 60,000।
60,000मा।
हजुर
ओके। त्यसपछि अनि मात्र हामीसँग यो रहेछ 122को एफजेड V3 होइन यो?
हजुर, यो 122को 2021 मोडलको हो यो पनि होइन।
हजुर।
एफजेड V3 हो यो। अब यसको यो पनि सिङ्गल ह्यान्डै बाइक हो होइन।
ओके।
यसको हामीले प्राइस राखेको छ 2,35,000 छ।
हजुर हजुर।
बाइकमा खर्च केही पनि छैन, सबै ठिक छ, टायरदेखि लिएर आउटलुक इन्जिन सबै फ्रेस कन्डिसनमा छ।
ओके ओके।
ल हामीले प्राइस राखेको छ 2,35,000।
हजुर।
अब आएर यहाँ हामी अब प्राइस समझदारीमा मिलाउन सकिन्छ, अलिकति थोरै मिल्ने ठाउँ छ।
भनेपछि 2.35मा एउटा हेलमेट त आउने भयो।
हेलमेट त आइहाल्छ मजाले।
अब फर्स्ट ह्यान्डै हो भनेर भन्नुभएको छ होइन, एकताल आएर चेक गर्नुहोस् है साथीहरू।
हो, फर्स्ट ह्यान्डै हो।
त्यसपछि यो 79को रहेछ हर्नेट
79 लटको हर्नेट यो 2016 मोडलको हो यो होइन। यो पनि अब राम्रो छ कन्डिसन, सबै कुरा ठिक छ। अब यसको हामीले रेट राखेको छ 1,15,000 छ ब्रदर यो।
1,15,000 रेड कलर फिनिसिङमा।
हजुर,
ल साथीहरू यदि इन्डिया पठाऊ अथवा फ्यामिली बाइक एउटा चाहिरहेको छ भने पनि यो पनि not bad. तपाईँको 109को एनएस देखेँ मैले ब्ल्याक कलरमा
109 लटको एनएस यो 2019 मोडलकै हो है। अब यो पनि अब राम्रै छ, समग्रमा कन्डिसन सबै राम्रै छ। अब यसलाई हामीले प्राइस राखेको छ 1,70,000 राखेको छ ब्रदर यो।
1,70,000। ओके। त्यसपछि 82को देखेँ मैले
82को युनिकन 160, यो पनि 2017 मोडलको हो है। अब यसलाई हामीले प्राइस राखेको छ 1,05,000 छ ब्रदर यसको प्राइस।
1,05,000। त्यसपछि यो युनिकन देखिरहेको छु मैले 65को।
यो युनिकन 150 यो भनेको 2014 मोडलको हो यो चाहिँ होइन।
ओके।
2000 14 मोडलको हो यो। यसलाई हामीले प्राइस राखेको छ 90,000 राखेको छ ब्रदर यो।
90,000।
हजुर हजुर,
ल साथीहरू, 65 लटको यो पनि भ्यालु फर मनी हुनसक्छ होला।
राम्रै छ, कन्डिसनहरू सबै राम्रै छ।
यो साइड के हजुरहरूले बनाएर दिनुहुन्छ होला होइन?
यो साइलाइट बनाएर दिने हो, यो त यहीँभित्र राख्दा राख्दै फुटेको है, यो बनाएर दिने हो।
हजुर हजुर, ओके। यस्तो यस्तो कुराहरू देख्यो भने कतिले भन्छ क्या होइन, बरु बेटर बरु अहिले सोधियो आनन्द नि, बनाएर दिनु पऱ्यो नि होइन।
होइन होइन, यो यसलाई बनाएर दिने हो, बनाएर दिने हो यसलाई मजाले हो।
ओके, त्यसपछि यो न्यानो हो कि के भन्छ समथिङ के भन्छ यसलाई?
यसलाई नाभि भन्छ।
नाभी सरी 84को।
यो अब स्कुटरै यो पनि होइन होन्डाको।
ओके,
अब यो हामीले यो कति लटको, यो 84 लटको 2017 मोडलको यो। अब यसलाई हामीले दिने रेट भनेको 1 लाखसम्म यो आयो ल।
1 लाखसम्म।
हजुर,
ल साथीहरू, 84 लको तपाईँ 1 लाखसम्म आयो। त्यसपछि अर्को यो हिरोको स्प्लेन्डर रहेछ 82को,
यो पनि अब माइलेज दिनेवालै बाइक पऱ्यो होइन। यो पनि 2017 मोडलकै हो। यो 82 लटको 85,000मा आयो ब्रदर यो।
भनेपछि लटभन्दा 3,000 माथि भयो होइन।
हजुर हजुर,
ओके, त्यसपछि हिरोको सुपर स्प्लेन्डर रहेछ, यो त पूर्वतिर तराईतिर त खुब चल्ने बाइक हो है, 80 लटको रहेछ।
सुपर स्प्लेन्डर यो अब यो त अब जस यो बाइक अब सदाबहारै बाइक हो यो होइन, पहिल्यैदेखि अब चलेर आइरहेछ अहिलेसम्म मजाले होइन।
हजुर,
अब यसको यो 2016 मोडलको यो 80 लटको बाइक हो यो होइन। यसलाई हामीले प्राइस राखेको छ 95,000 राखेको छ ब्रदर यसको।
95,000।
हजुर,
ओके, not bad. त्यसपछि 78को रहेछ यो यामाको,
यो 78को यामाको SZR छ होइन, 150 सिसीको। यो पनि 2016 मोडलको 78 लटको हो। यसलाई हामीले अब फाइनल्ली मिलाएर दिने भनेको 85,000सम्म दिएर पठाउन सकिन्छ ब्रदर। यो पनि बाइक सबै राम्रो कन्डिसनमा छ होइन।
85सम्म। ओके, यो त एफजेडकै इन्जिन के भन्नुहुन्छ नि है, एफजेडकै इन्जिन हो है।
त्यो सेम एफजेडकै इन्जिन हो ब्रदर यो। हजुर,
त्यसपछि यो रहेछ अलिकति हट केक तपाईँको, ल 57को मिलाएर दिनु पऱ्यो
यो अब सस्तोमा अब होइन, सस्तोमा एकदम अब राम्रो कन्डिसनको बाइक हो, 57 लटको। यसलाई हामीले फाइनल्ली दिने भनेको 60,000सम्म दिएर पठाउन सकिन्छ ब्रदर यसलाई।
60,000सम्म।
हजुर,
ल साथीहरू, यहाँनिर पठाउ गर्दै हुनुहुन्छ, ढुवानी गर्दै हुनुहुन्छ, बेटर हुनुभयो है हिरोको एक्सट्रिम। त्यसपछि यो आरएसपट्टि जाउँ त हामी, एएस सरी 70को।
अर्को बजाजको एस, यो चाहिँ अब 70 लटको एस हजुरहरूलाई अब हजुरले चढ्न चाहनुहुन्छ भने यो हामीले एकदम फाइनल, म फाइनलै रेट भनिदिन्छु है।
ओके,
यो 70 लटको 70,000मै आउँछ है,
70को 70मै।
70,000मै आयो।
ओके, not bad. ल साथीहरू, 104को रहेछ हामीसँग यो रेजेट
यो 104 लटको रेजेड, यो एकदम दामी फ्रेस कन्डिसनमा छ यो पनि होइन। अब सिङ्गल ह्यान्डै हो यो पनि स्कुटर। यो 2018 मोडलको हो है। अब यसलाई हामीले प्राइस राखेको छ 1,15,000। अब त्यसमा मिल्छ हाम्रो रेट, तर स्कुटर एकदम दामी छ फेरि यो, धेरै राम्रो
1,15,000। ओके, ल साथीहरू, आएर त चेक गर्नु पऱ्यो, हामीले यसरी भन्दाखेरि पनि होइन, आएर त चेक गर्नु पऱ्यो, टेस्ट ड्राइभ गर्नु पऱ्यो, त्यसपछि थाहा हुन्छ।
हो।
त्यसपछि 93को नि छ।
93 लटको फ्यासिनो, 17 मोडलको फ्यासिनो यो 85,000मा आयो ब्रदर यो।
ओके, त्यसपछि 92को भएको।
अर्को आयो 92 लटको, यो पनि 17 मोडलकै हो, यो पनि 85,000मै आयो।
हजुर, यो टिभीएसको होइन यो?
हजुर, यो टिभीएसको वेगो हो, यो फ्यासिनो भइहाल्यो।
ओके ओके, त्यसपछि अनि 80को यो महेन्द्र।
80को महेन्द्र आयो त्यो 16 मोडलको, त्यो हजुरलाई एकदम मिलाएर भनेको 75,000सम्म दिएर पठाइदिने होला।
हजुर, 75।
हजुर, त्यो 67 लटको एभिएटर, त्यो पनि अब 15 मोडलको एभिएटर हो होइन।
ओके, अनि 67को नि? हजुर,
यसलाई अब हामीले एकदम मिलाएर भनेको 85,000सम्म दिएर पठाउन सकिन्छ यसलाई।
हजुर।
हजुर,
अनि त्यसपछि यो 58को नि मिलाएर दिनु पऱ्यो ल, यो पनि
58को पनि अब यो डिओ भनेको त्यही हो, 75सम्म हामीले दिएर पठाउन सकिन्छ क्या यसलाई, 75,000सम्म।
75सम्म। ओके, त्यसपछि यो रेडको।
त्यो पनि अब 2018 मोडलको हो, इम्बोस नम्बर प्लेट हालेको छ त्यसमा होइन, यो र त्यो सेम हो।
ओके, त्यसपछि रेजेडको हजुर, ओके,
अब यसको नि 1,15,000 पर्छ ब्रदर। हजुर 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 हजुर,
1,15,000मा यो पनि आउने भयो। त्यसपछि अर्को यो दुइटा बाँकी छ साथीहरू, हाम्रो यो महेन्द्रकै हो, यो पनि के हो यो मेस्ट्रो, सिक्न वर्ण यताउति हिरोको हो,
मस्टेरो यो महेन्द्र होइन, यो हिरोको हो। हजुर हजुर, यो 104 लटको छ, यो पनि 2018 मोडलकै हो होइन। अब यो भनेको हजुरहरूलाई हामीले मिलाएर दिने भनेको अब 1,05,000सम्म दिएर पठाउन सकिन्छ यसलाई।
1,05,000 लटभन्दा 1,000 अलिकति माथि भयो होइन त।
हजुर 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 हजुर,
ल, त्यसपछि अनि यो हिरोको कुन चाहिँ डेस्टिनी हो कि कुन चाहिँ?
डेस्टिनी हो यो, हिरोको डेस्टिनी।
ओके
अब 107 लटको 2019 मोडलको हो यो। यसलाई हामीले 1,10,000सम्म दिएर पठाउन सकिन्छ ब्रदर।
ओके, मान्छेहरूले नबुझेको क्या है, होन्डा होन्डा भनेर जान्छन्। अब अहिले त हिरोको पार्ट्सहरू पनि पाउँछ साथीहरू, यस्तो यस्तो भ्यालु फर मनी स्कुटरहरू चढ्दैनन् कि मान्छेहरू, बुझ्नु सिधा कुरा क्या है।
त्यो त हो नि, तर यस्तो हो क्या, बुझ्ने मान्छेले यस्तो हो क्या, बुझ्ने मान्छेले चढ्ने भनेको यस्तै स्कुटर हो क्या फेरि।
किनभने मैले नि अलिअलि अब कम्पेयर गरेर आएको छु। हजुर, यो एक्टिभा
यो स्कुटरहरू चाहिँ कस्तो हुन्छ भने तपाईँले माथिको लटको स्कुटरहरू सस्तो रेटमा चढ्न पाउनुहुन्छ क्या यो भनेको कुरा त्यस्तो हो नि त।
त्यो त कन्डिसन पनि राम्रो हुन्छ क्या। अब 58 57 83 हुन्छ नि, कम कम लटको डिओ खोजिरहेको हुन्छ क्या, किनभने डिओको रिसेल पनि राम्रो छ भन्ने हिसाबले के त्यत्तिकै मार्केटमा क्या
हो हो, तर यस्तो क्या तपाईँले चलाउनु हिसाबमा कस्तो हुन्छ नि, चलाउन पनि यो डिओभन्दा धेरै कम्फर्टेबल हुन्छ यो चाहिँ हो।
कम्फोर्टेबल छ, डिओको सानो छ। अब एज you can C साथीहरू है, एउटा जस्ट सजेसन मात्र है यो हाम्रो भनेको भने मतलब मेरो आफ्नो पोइन्ट अफ भ्यूमा यसको अब राइडिङ पोजिसनदेखि लिएर चलेको स्कुटर हो, अलिकति राम्रो छ होइन, अलिकति राइडिङ पोजिसन पनि अलिकति सानो छ, तर त्यसको चाहिँ अलिकति ठुलो पनि भएको कारणले गर्दाखेरि
अब हरेक कुरा ठिक छ नि। अब अगाडिको सस्पेन्सन हेर्नु होइन यसको, अनि अब डिओमा त अब त्यो कम्फर्ट छैन हेर्नु, त्यो अब त्यो बुस सिस्टमको हुन्छ त्यो डिओमा चाहिँ होइन।
हजुर छैन, सकहरू पनि पातलो हुने, ढाड दुख्ने समस्या हुने।
अब यसमा चाहिँ अब बाइककै जस्तो तपाईँको सक सिस्टमकै हुन्छ यिनीहरूमा चाहिँ।
हजुर हजुर
त्यो भएर चाहिँ अब कम्फर्टेबल पनि छ क्या चलाउनलाई।
हजुर, यहाँ देखासिकीको जमाना छ कि उसले चढ्यो दियो मैले पनि चढ्नुपर्छ भन्ने टाइपको कुराहरू हो कि।
हो त्यस्तै छ, त्यस्तै छ ब्रदर।
ठिकै छ साथीहरू, एउटा सजेसन दिएको, एकचोटि ट्राई गरी हेर्नुहोस्। यो मात्र होइन, अन्त पनि गएर होइन यता हिरोको अथवा अरू स्कुटर पनि ट्राई गरेर हेर्नुहोस्, थाहा हुन्छ।
हो
अन्तिममा जाँदा जाँदै ब्रदर एउटा सानो मिठो छोटो मिठो।
सानो मिठो भन्दाखेरि चाहिँ अब के छ भने अब हामीसँग जो सबै खालको बाइकहरू छ हाम्रो अब आरएस मोटरसाइकल सप्लायर्समा होइन। अब एकचोटि आइदिनु हेरिदिनु होइन। अब हजुरहरूलाई अब बाइकको नलेज छैन भने पनि अब आफूले अब आफूभन्दा नलेज भएको मान्छे लिएर आउनु, अथवा त्यस्तै भएन भने पनि अब कोही चिनेको मिस्त्रीहरू लिएर आएर पनि हेर्दा चेक गरेर लाँदा पनि हुन्छ होइन।
हजुर
त्यो पनि म भन्न चाहन्छु।
है,
अब आउनु, अब बाइक जति सक्दो हामीले चाहिँ अब राम्रै दिएर पठाउने गरेको छ। हेर्नु अब कम्प्लेन आयो भने हामीलाई पनि अलिकति गाह्रै अप्ठ्यारै अवस्था आउँछ। अब एक दिनको मात्रै व्यापार होइन होइन, लङ टर्म व्यापार गर्नुपर्छ।
हो नि।
हामीले व्यापार गरेर बसेको पनि अब लगभग 14-15 वर्ष भइसक्यो हेर्नु होइन।
हजुर
अब जस अब भने जस्तै चाहिँ अब राम्रै सामान दिएर पठाउने क्या हामीले, अब कस्टमरलाई खुसी नै पार्ने चाहना हाम्रो हो ब्रदर, कुरा त्यही हो।
त्यही त, ओभरअल कस्टमर सेटिस्फ्याक्सन भन्ने कुराहरू हुन्छ नि है साथीहरू है।
हो त्यही हो।
र स्क्रिनमा नम्बर छ साथीहरू है, कुनै पनि बाइक स्कुटी चाहियो भने हाम्रो अनिल ब्रदर यहाँ हुनुहुन्छ, अर्को दाइ पनि हुनुहुन्छ रामेश्वर दाइ, दुईजना दाइहरू एकदम मजाको हुनुहुन्छ। आएर टेस्ट ड्राइभ गर्नुहोस्, चिने जानेको साथीभाइ अथवा मिस्त्री बोलाएर चेक गरेर राम्रोसँग लिएर जान सक्नुहुन्छ। र प्लस सब्सक्राइबर भ्युवर्सहरू आउनु हुन्छ भने यसो कोप गरिदिनु होला नि त है, यसो मिलाइदिनु होला नि है अनिल ब्रदर है।
Okay brother, okay okay okay, bye bye.
ल okay then Anil brother, have a good day, bye bye.